झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज बिहान बिहान म भ्लग स्टार्ट गर्दैछु, 8:30 बज्न लागेछ बिहानभन्दा पनि। अनि हामी चाहिँ एकछिन बाहिर निक्लिनु लागेको यतिखेर बिहान बिहान। आज उठेर एकछिन यताउति गरेर बसेर चिया सिया खान दिएँ। अब के अरे स्तुति र बाबु उठेकै छैन होला, उठ्नु त उठेको छ तर अल्छी गरेर ओछ्यानै ढल्किरहेछ। अनि हामी बुढाबुढी चाहिँ एकछिन निस्किन आँटेको कतातिर भन्दा चाहिँ यस्तो गर्मी छ भने एकैछिन बोल्दा नि यस्तो हालत हुने खालको गर्मी छ। अनि कतातिर भन्दा चाहिँ हामी अस्ति त्यहाँ नगरपालिकाको उसले बच्चाहरूलाई ट्रेनिङ गराउँछ, अनि त्यहाँनिर चाहिँ बाबुको पनि जर्सी किनेको थियो, त्यो चाहिँ सानो भएको छ क्या, पानीले गर्दा गेम खेल्न चाहिँ जानु पाएको छैन। अनि हामी जान लागेको, जर्सी पनि छाट्नु छ, अनि एकछिन मेरो काम छ, त्यही भएर हामी बुढाबुढी चाहिँ बिहान बिहान हिँड्यौँ बिहान बिहान। साइक्लिङ रेली हो, साइक्लिङ। रङ्गशाला के भन्छ आज शनिबार रेड कलर गऱ्यो, सबैभन्दा ठुलो साइज दिनु न।
अलगै छ कि?
हजुर
यसले के छति लेख्छ फेरि स्मल मिडियम मात्रै भनेको त छति।
टमाटर छान्दैछ। हामी चाहिँ कृषि बजारमा आएको छौँ यहाँ सब्जी मेन त आँप लिनलाई।
के छ?
ल हामी चाहिँ कृषि बजारबाट पनि यहाँ आइसक्यौँ भाटभटेनी। भाटभटेनीमा अलिकति सपिङ गर्नुपर्ने हुन्छ,
लगिरहेको पनि चाहिरहन्छ। टोइलेट पेपर पनि सक्नु लाग्यो है। के छ
लगिराख्दा भइहाल्यो नि।
यो?
भाटभटेनीमा चाहिँ गाइज 95 रुपियाँमा प्याज होइन,
अरूतिर 120।
अरूतिर 120। त्यही भएर हामी चाहिँ भाटभटेनीबाटै लान्छौँ।
के हो?
लौका पनि राम्रो हो। यो लोकलै होला है।
धनियाँ सेमोलिना
यहाँ चाहिँ ग्रिन टीको लागि आएको होइन। अब ग्रिन टी चाहिँ कुन लाने हो?
ल सामानहरू लिँदैछ भाटभटेनी। कति बजिसक्यो पनि बास्ना मिठो मिठो। यो चाहिँ मेरो छोराले ल्याउने गर्छ कि जस्तो लागिरहेछ। छोको ड्रेस हाइलाइट गरेर लगायो, भेनिल्ला लेखाएको छ, भेनिल्ला फ्लेभर छ कि छैन। ल्याउँदा ल्याउँदै गिलो हुने के। हामी चाहिँ घर आइसक्यौँ। आज 1.5 घन्टाको बाबुको त्यो साटेर ल्याएको ठिक हुन्छ होला है। अब त जर्सी,
खै हुनुपर्ने हो।
यो जर्सी चाहिँ त्यहाँनिर आजकल त्यहाँ खेलाउनेहरूलाई बच्चाहरूलाई फ्रीमा ट्रेनिङ गराउँछ। अनि त्यो ट्रेनिङको लागि चाहिँ किन्नुपर्ने के, त्यहाँ एउटै खालको जर्सी लाउनु पर्ने सबैलाई, तर एउटै त के भन्नु, कलर कलर हुन्छ होला।
त्यो त अट्नु पर्ने एक्सेल हो नि त,
बाबु
बाबु यहीँ छ।
अट्छ होला।
भाइ बोलाउँदैछ।
अब यो त के हो, दाग लागे जस्तो रहेछ, केही हुन्न होला, धुँदा जान्छ होला, हुन्छ अब त।
त्यो त अट्ने। खोइ केही हुँदैन।
त्यही भएर लिएर आयौँ। आँप ल्याएको छ यहाँ दुई खालको, यो पाकेको, यो चाहिँ हल्का काँचो, फेरि पाकेको ल्यायो भने अघि त्यहाँबाट हेरेर ल्याएको, यहाँ फ्यात्त हुनु लागिसक्यो हौ, कति चाँडो।
आमामामा के हो हामी
बजारै उठाएर लिएर आएको।
राम्रो राम्रो।
भातभरि पनि छिरिवरी आएको, ग्रिन टी सकिएको थियो हजुरहरूको ठ्याक्कै। अरू चाहिँ यही खाताले भित्र तरकारी चाहिँ खासै केही छैन नि।
खै मेरो
अन्त कृषि बजार पनि पुगेको नि त,
लु
ए
कृषिमा गएर
अबि बिहान बिहान भात भट्टी नि।
ल त ट्राई गर।
टमाटर, ए टमाटर सस्तो रहेछ त्यहाँ, सस्तो र राम्रो चाहिँ
हो र, आया मार्यो।
ल बिबीको हातैमा बस्छ।
छ। कहाँ राख्ने हामीले?
अनि मुनिको
आज यो हजुरबाउ र नातिलाई कराउँदै साथलाई
मुनिको पहिला यो लगा न। ऊ
भाइ तँलाई मैले एउटा चिज ल्याइदिएको छु कि खान्न भनिस् भने लाइफमा कहिले पनि किन्दिनँ,
तर पहिला लगाएको थियो।
बुझिस्?
ल
खान्न भने यो चिज म खान्न भनिस् भने तँलाई लाइफमा यस्तो चिज किन्दिनँ भनिसक्यो।
Toilet paper.
ल है
के हो? ल भेनिला फ्लेभर अरे।
चोको प्लस।
वा चोक अहिले भर्खर खोज्दै थियो त।
त्यही त, दुध खाँदैन नि त नभए, अनि यो भयो भने चाहिँ दुध खान्छ भनेर
अँ
ल यो ट्राई गरेर आइज त।
खानु ल्याम ल्याम गर्छ।
फ्रुट थिएन।
थिएन थिएन फ्रुट लुप।
सर्टेज थियो अरे। यो लगाएर आइज त।
अनि यो ल्याएर यो मिठो छ अरे, चोको चाहिँ होला तर भेनिला अरे यस्तो पनि छ कि के छ भित्र थाहा छैन।
यो त सेम चोको जस्तो भइहाल्यो। त्यो निलोमा पाउने त त्यही त हो नि।
ल न यो चाहिँ लगा न, यो माथिको मात्रै लगा त, यहीँ लगाए नि हुन्छ।
अब बडी स्प्रे चाहिरहेको छ भन्दै होइसिन्थ्यो कि निभियाको मेनको यस्तो किन्न गएको कस्तो बढेको 410 अरे निभिया मेनको क्या।
ए
यो यसो हेर्छु त, यसो हेर्छु कस्तो मिठो लाग्यो।
बियर
प्राइस हेर्छ न, एउटा किन्दा एउटा फ्री पनि छ फेरि, एउटा किन्दा एउटा फ्री त होइन, अँ कस्तो मिठो छ।
ए राम्रो छ त।
अनि 300 337 कि कति पनि रहेछ क्या।
राम्रो
त्यसको साट नै टाइम लाग्यो उहाँ के अरे खोज्दा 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 ठुलो साइजै छैन भनेर फर्काइदिनु लाग्यो।
ल भयो।
यो हो हाम्रो कृषि बजारबाट ल्याएको यो हो
अँ
पोका।
पङ्खाले यता पार्न।
टमाटर त्यहाँ त 60 रुपियाँ किलो भन्दै थियो, तर राम्रो थियो भने छान्नु पर्ने, काँचो काँचो।
यो 60वाला हो।
50मा देऊ न भाइ भनेको बिउ, 50को चाहिँ नराम्रो बिगेर छैन।
ए तर अहिले अलिकति घटेको होला।
उहाँ भाटभटेनीमा 70 थियो भनेपछि बजारमा 80-90 होला।
ए अँ बोक्न हौ मलाई।
बदाम
ए।
आज दिउँसो टाइम पास।
अझ नि त्यहाँ सस्तो नि,
अँ जस कृषि बजारमा सबै सस्तो पाउँदो रहेछ।
200 रुपियाँ किलो।
ल हाम्रो सपिङ आज बिहान बिहानको सपिङ चाहिँ हाम्रो यही हो होइन।
ल्याएको त्यसलाई चाहिँ भटुरे बनाउनलाई। यहाँ चाहिँ हाम्रो अनलाइनबाट मगाएको थियौँ एक दुईवटा लुगा कपडा आएको रहेछ। यो चाहिँ मैले मगाएको टी सर्ट, यो चाहिँ दिदीको। सरप्राइज भन्छ र कस्तो रहेछ भनेर। यो कलर मैले मगाएको, यो कलर दिजुले, तर साइज चाहिँ ठुलो आयो क्या हो। ओ my God, बहुत ठुलो आएछ, ठुलो आएछ नि।
लगाए चाहिँ थाहा हुन्छ।
उसले घट्छ होला भनेर एक साइज ठुलो पठाइदिन्छु भनेर कुरा गरेर यो कपडा यस्तो त घट्दैन, ठुलो छ। आम्मा हो, मलाई त ठुलो हुन्छ हौ यत्रो। तर यो कलर मेरो, यो दिजूको, मेरो टी सर्ट अनि मेरो प्यान्ट। प्यान्ट नभएर मगाएको मैले, स्ट्रेचिङवाला सर्ट जिन्स प्यान्ट। वा दामी रहेछ हौ कपडा त।
ल गाइज यहाँ चाहिँ के हुँदैछ होइन,
के हुनु र खानुपिउनुको त हो नि, मान्छे लेली लेली नखाए। आज मलाई कस्तो भइरहेको होला, चिङ्ग्रिङ्ग देखिरहेको होला, मुभी हेर्दै सुत्दै बस्दै आज यस्तो लेजी भइएको छ। प्लस अब बेलुकाको डिनर त बनाउनु पर्यो, फेरि नानी पनि छ, बाबु पनि, नानी पनि अहिले घरैबाट धाइरहेको छ एक दुई दिन, के आयो पुतली जस्तो। अनि त्यही भएर यो चाहिँ मैले के बनाउन आँटेको भन्दा चाहिँ भटुरे बनाउन आँटेको, तर यो चाहिँ आँटाको, आँटा युज गरेर भटुरे बनाउन लागेको मैले। धेरै भयो हाम्रो, कति भयो बुढा छोला भटुरे नखाएको।
धेरै भयो
पोहोर नानी होस्टेल चाहिँ गएको बेलामा एकचोटि याद छ, हामी इभिनिङ वाक गरेर आएर खाँदाको जस्तो लाग्छ हो कि होइन। हो नि, मेरो छोरोले चाहिँ मलाई अस्तिदेखि नै भन्दै थियो, मामु छोला भटुरे खाऊँ न भनेर।
होला, मैले त बेसी पनि सकेँ।
फेरि यस्तो दिन नभएको बेला नखाऊँ, यस्तो दिन भएकै बेला खाऊँ भनेर।
पुरा निक्ल्यो। अनि मैले गेडागुडी पनि भिजाएको त्यो जरा उम्रेको मुङ चना छ, त्यसैलाई तरकारी बनाउनु पर्यो। अनि यसपछि मैले आज छोले भटुरे बनाइदिनु पर्यो भनेर, छोले त अब गेडागुडी भएपछि छोले भइहाल्यो। त्यस पछाडि आँटाको यसमा चाहिँ मैले बेकिङ पाउडर, अन्डा, चिनी अलिकति हालेर मिक्स गरेको छु। आज कस्तो मुकुस मुकुस जस्तो जिउ भएको, हल्ला केही भएको छैन।
हेलो, welcome.
गर्मी धेरै हो कि के हो कुनै,
खोइ होला, गर्मी त आज अति छ,
गर्मी कतै छ हिजोदेखि।
पानी कम भयो क्या हो जिउलाई कस्तो, मलाई त नि खम जस्तो भइसक्यो, जीवन जल खाइदिनु जस्तो भइसक्यो, प्रेसर लो जस्तो पनि भयो।
गर्मीले पनि त्यस्तो हुन्छ धेरै।
गर्मी त हिजो।
ल गाइज, अब चाहिँ यहाँ चाहिँ हाम्रो मुसिँदैछ डो होइन।
मुसिँदैछ
अब अहिले मुसिसकेपछि हामी के गर्ने कसो गर्ने भनेर।
भनेर हजुरहरू समक्ष राख्दै जान्छौँ।
अनि दिदी के भन्नु छ आजको विषयमा?
गर्मी छ हौ एकदमै, पिलित्त भइहाल्छ गर्मीले।
लत्याक्कै
अनि योभन्दा अगाडिको हिजोको भ्लगमा चाहिँ हामी खोला गएको थियौँ।
लट्याक्क भयो।
खोलामा चाहिँ कस्तो रमाइलो भएको थियो, तर त्यसमा चाहिँ सायद यो बाउ छोरा नाङ्गे बुङ्गे बसेर पौडी खेलेकोले होला कमेन्ट।
बाउ छोरा होइन, बाउ चाहिँ होइन होला होइन, बाउले त पाउँछ, बच्चा चाहिँ अलिकति स्ट्रिक्ट हुन्छ क्या युट्युबमा।
अलिक बच्चाहरूको केसमा चाहिँ युट्युबले एकदम कडा गर्छ। अनि बाबु पनि थियो, अनि त्यो पौडी पानी खेलेकोमाले होला के कमेन्टै अफ गर्दैछ। हजुरहरूलाई कति कुराहरू भन्न थियो भने यही भिडियोमा राख्न सक्नुहुन्छ है। त्यो भिडियोको बारेमा चाहिँ रमाइलो भएको थियो। अझै त्यो हजुरले क्याप्चरै गरेको छैन रहेछ फिफीको ब्याग बगेको, अनि बाबुले कुदेर बचाएको।
म पनि बचाउनेतिर लागेको, म चाहिँ उता सर्टकटबाट एकजना उताबाट जाँदै थियो, उताबाट जानु खोजेको।
रमाइलो भएको थियो ए मस्ती।
एउटा एउटा हुन्छ मेरो त फेरि।
फेरि हाम्रो घरमा त नि साँच्ची भन्नु भने एकदम म्याच्योर टाइपको त कोही पनि छैन, सबै बच्चा जस्तै छ।
ए सबैजना फाल्दैन है यहाँ, दिदी हुनुहुन्छ फेरि खतरा होइन।
सबैभन्दा सानो बच्चा त मै हो।
फिफी पनि, अनि फिफीको भाइ भाइ भइहाले, अरू त बच्चै भइहाले।
होइन यस्तो के हामी चाहिँ के छौँ भने अब कहीँ गयौँ अरे भने म एकदम मेच्योर्ड हो, मैले यस्तो गर्नुहुन्न भन्ने म हामी लिँदैनौँ क्या, बच्चासरी इन्जोय लिन्छौँ क्या
हामी चाहिँ इन्जोय लिन्छौँ, इन्जोय लिन्छौँ।
बरु म चाहिँ अल्छी गर्छु है, नेचर बुढाबुढी जस्तो भइसक्यो।
हामी। सानोमा जस्तो त्यस्तै इन्जोय लिन्छौँ क्या हामी।
तिमी त हो त,
म चाहिँ बरु एकदम म्याच्योर्ड खालके एकदम भइसकेँ, अल्छी लाग्ने।
अब अर्कोचोटि गयो भने त तिमीलाई म्याच्योर नपार्ने होइन।
अर्कोचोटि त सबैजना पानीमा डुब्ने हो भने जाने, नभए नजाने।
त्यही भएर एकदम रमाइलो भएको थियो। हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला त्यो भ्लग।
अनि तर अब एकदम प्रिपेयर अब त्यस्तो
हामीले
अब चाहिँ सबै चिजबिजहरू लिएर जाने रेडी।
भाइलाई अब नाङ्गो बुङ्गो छैन भने एउटा टी सर्ट होइन त्यस्तो लाएर बस्ने पानीमा क्या। अब चाहिँ हामी पनि स्ल्याक्स लाउने।
त्यो भ्लगमा त कमेन्ट कति अन गर्दा नि अफ गर्दै गर्दै गऱ्यो कि हिजोको। त्यही हो। अनि अहिले चाहिँ अब के गर्नु, बेलुका भयो, खानै पर्यो भनेर अल्छी
अब भाइको चार्ज सिद्धोस् अनि जाने।
ठाउँ त पर्फेक्टै छ नि।
लाग्दै
पर्फेक्ट छ।
हामीले दिउँसोभरि भ्लग पनि नखिचे आज होइन, अल्छी गर्दै मुभी हेर्दै पल्टिँदै गर्दै थियौँ। सबैजनाको हालत आज धेरै गर्मी भएर होला, पानी पर्न छोडेपछि त यस्तो गर्मी भएको छ नि। अनि त्यही हो, अब अहिले त खानै पऱ्यो डिनर। फेरि हामी मात्रै भए त हामी त खोले खान्छौँ, केटाकेटी भएपछि यस्तो दिन भएपछि फेरि के हुन्छ हुन्छ नि, अलिकति यसो केही खान खोज्छन् भेराइटी भेराइटी त के भन्नु, नर्मल अब यही आँटा रोटीकै चिजहरू भयो, त्यस्तै उस्तै कि रोटी के खानै चाहिँ पकाउँदैनौँ बेलुका, अरू कचर पचर जे भए पनि हुन्छ।
यो त काम लाग्छ।
ल म चाहिँ यहाँ बेल्दैछु भटुरे, यहाँ चाहिँ टक्क लाएर पाक्दैछ। पकाउने चाहिँ सार्ने चाहिँ मेड बाई के के पाउ। ल हाम्रो भटुरे। अनि यो कडक पार्नलाई चाहिँ सुजी हाल्नुपर्छ क्या, हामीले चाहिँ नरमै खाइदिनु। सुवारी भने पनि ऊ भने पनि तेल चाहिँ अलिक छानेर निकाल्ने ल।
अब यो रेस्टुरेन्ट होइन नि त, त्यही भएर घरमा त जस्तो पनि चल्छ क्या।
यस एकपल्ट दिजु र मैले त्यो बन्जारा खाएको थियौँ है, पातलो कागज जस्तो थियो।
जति खायो नि कागजै खा जस्तो हुने, के खाएको के खाएको
त्यो हामीले विराटनगरमा एउटा ठाउँमा खाएको नि, त्यहाँ मिठो बनाउँछ त है।
त्यहाँ त दामी बनाउँछ, त्यो त दामी छ, सस्तो पनि दामी पनि है, कत्रो
के खाएको के खाएको हामीले त।
मिठो
प्लेटै दिन्छ, थाली नै के हालेर दिन्छ अचारहरू।
मिठो हुन्छ
उता तरकारी पाक्दैछ, यता भटुरे पाक्दैछ। दिजूले त्यहाँ भाँडा सिनित्त पारिसक्यो।
यहाँ चाहिँ भटोरा चाहिँ रेडी भइसकेको छ सबै। अनि हाम्रो यहाँ छोला पनि रेडी भयो।
मिठो भएछ।
ल अब यहाँ चाहिँ भटुना
भटुना
भटोना
के हुन्छ म
खानु परिहाल्यो नि अब। कति पछि खाएको है? सानोले अस्तिदेखि खान्न खान्न भन्दै थियो,
मिठो।
बाबु त्यति खाँदैन होला।
ए हजुर थप छ त्यसले।
आमा खानु त फेरि यहाँ त्यति नै होला, मैले अन्डा हालेपछि त्यति टेस्ट सोच्दैन है।
खै कान्छी
यसलाई भन्छ लगनको बेला हगन।
अनि घटाउनु पऱ्यो नि त।
गर्मीमा झन्डै मऱ्यो हौ तल त, आम्मामामा
पङ्खा मुनि त ठिकै हुँदो रहेछ है शीतल।
आनन्द भयो।
पङ्खा मुनि ठिक छ।
अन्त किचनमा चाहिँ हिटले गर्दा के पकाउँदाखेरि यस्तो गर्ने हुन्छ।
तरकारी पनि यमी भएछ त हौ।
त्यो मुङको दाल र चना अलिकति हजुर पिरो लाग्यो हजुरलाई? पिरो लागेन क्या?
छैन,
अन्त मैले अनि त्यत्रो खुर्सानी कसरी लाग्यो?
त्यो खुर्सानी चपायो भने मात्रै हो, नत्र
ए तरकारीमा मैले हालेँ नि तरकारी त्यता।
कम दिनु हो कि।
तबियत त ठिकै छ नि त्यसको है?
कसको नानीको ठिकै छ।
दुःखको बेलामा सुत्दैन थियो त कहिले।
खै हाल्दिनँ नि त, हाल्दिनँ। ल गाइस, कान्छीले इन्जोइङ छोला भटुरा होइन।
हामीले कति बजेर खाएको बाबु?
आज कान्छी एकदम खुसी छ, उसलाई कति भयो अरे।
मलाई कस्तो खानु मन लागेको थियो।
सुन न, तँलाई खानु मन लागेको छ भने कहिले काहीँ त्यो हामीले गएको थियौँ नि एकचोटि तरुमा, त्यो ठाउँ गएर खानु मिठो छ त, सस्तो नि त।
120 रुपियाँमा कति दिन्छ है?
120 त हो नि एक प्लेटको।
एकचोटि तमारा म गएको पनि थियौँ, तर त्यति बेला सकिसकेको थियो। बिहान मात्रै धेरै पाउँदैछ।
अरू मैले एकचोटि खाएको विराटमा फर्किँदा होला जोगबनीबाट
कस्तो मिठो थियो,
मिठो छ त्यहाँको।
भोकले नखतरा नि भएन,
धेरै पनि है।
तर झिँगै झिँगा थियो मलाई त जान मन लाग्यो।
होइन, दोस्रोचोटि जाँदा त झिँगा थिएन।
भाइ ठाउँ त राम्रो छ।
हामीले त त्यस्तोमा त कपास जस्तो त खायौँ है, ठ्याक्कै कपास के पतलो।
पाइन्छ जोगबनीतिर गयो भने त खाजा खाने ठाउँ।